राष्ट्रिय धान दिवसको अवसरमा म सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरी कृषक दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मानो रोपेर मुली फलाउने दिन आज असार 15 नेपालीहरूको प्रमुख बालीको रूपमा रहेको यस धान खेती आज हामी चाहिँ धान रोपेर महोत्सवकै रूपमा यसलाई मनाइरहेका छौँ अत्यन्त हर्ष उल्लासका साथ। र पक्कै पनि पूर्ववक्ता साथीहरूले धेरै कुरा भनिसक्नु भएको छ। कृषि पेसालाई अलिकति हामी अपहेलित पेसाको रूपमा लिँदै गरेको कारणले गर्दाखेरि पनि हामी चाहिँ आयातितमा धेरै अब निर्भर हुनु परेको छ। हामीले चाहिँ निर्यात भन्दा पनि हामीले आफ्नै लागि पर्याप्त हुने अन्न बाली पनि कृषि प्रधान देश हुँदै गर्दाखेरि पनि हामीले उत्पादन गर्न सकिरहेका छैनौँ। त्यसकारणले अब कृषि पेसालाई पनि सम्मानित पेसाको रूपमा विकास गर्न आवश्यकता छ र धेरै परिश्रम गर्नुपर्ने र उत्पादन गर्दाखेरि न्यूनतम उत्पादन भएको कारणले गर्दाखेरि जुन हामी परम्परागत कृषि प्रणालीमा हामी काम गरिरहेका छौँ त्यसको कारणले गर्दाखेरि पनि कृषिप्रति हाम्रा युवाहरू आकर्षण नभइरहेको अवस्थामा अब कोहलपुर नगरपालिकाले कृषिलाई आधुनिकीकरणसँग जोड्दै प्रविधिसँग जोड्दै यसलाई चाहिँ अब युवाहरूलाई विशेष गरी उत्पादनमा जोड दिनुपर्छ भन्ने सोचका साथ हामीले नीति कार्यक्रमहरू बनाएका छौँ। र विशेष गरी कृषकहरूका मागका आधारमा हामीले चाहिँ कोहलपुर नगरपालिकामा कस्तो बाली उत्पादन हुन्छ हामीलाई थाहा हुँदैन। त्यसकारणले हामीले कार्यक्रम बनाउँदा बजेट यसपटकको बजेट विनियोजन गर्दाखेरि कृषकहरूलाई नै हामीले बोलाएर उहाँहरूसँगकै समन्वय सहकार्यमा उहाँहरूकै माग अनुसार हामीले मागका आधारमा कृषि कार्यक्रम भनेर पनि केही बजेट विनियोजन गरेका छौँ। आशा छ आगामी दिनमा यस क्षेत्रमा जो कृषि पेसामा लागिरहनु भएको छ त्यस्ता दाजुभाइ दिदीबहिनीहरूलाई, कृषक दाजुभाइ दिदीबहिनीहरूलाई यस्ता कार्यक्रमहरू प्रभावकारी हुनेछन्, हामीले यो विश्वास पनि लिएका छौँ। हामी नेपालीहरूको विशेष गरी यो पर्वकै रूपमा लिनुपर्छ हामीले, किनभने नेपालीहरू अहिले हामी यहाँ चाहिँ उद्योग कल कारखाना छैन, त्यसकारणले पनि हामी उत्पादनसँग जति धेरै जोड्न सक्यो त्यति धेरै हामी आय आर्जन गर्न सक्ने अवस्थामा पुग्छौँ। त्यसकारणले कोहलपुर नगरपालिकामा हुन त थोरै छ कृषि योग्य जमिनहरू, तर पनि जति दाजुभाइ दिदीबहिनीहरूले कृषि पेसा गरिरहनु भएको छ उहाँहरूलाई यसै पेसाबाट आत्मनिर्भर हुनको लागि अब हामीले विभिन्न नयाँ नयाँ कार्यक्रमहरू पनि लिएर आउनु पर्ने आवश्यकता छ। र हामीले गत वर्षदेखि नै विभिन्न प्रविधिहरू हस्तान्तरण गरिरहेका छौँ। सिँचाइका लागि मोटरहरूदेखि लिएर टेलर, मिनी टेलरहरू पनि हामीले वितरण गरिरहेका छौँ र यो वर्ष पनि हामीले कृषकहरूकै मागकै आधारमा अन्य विभिन्न कार्यक्रमहरू पनि लिएर आउनेछौँ भन्ने सबैलाई विश्वास दिलाउँदै यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दै अहिले म बिदा हुन्छु। धन्यवाद।